यो कार्यक्रम सफल होस्। म तपाईँहरूलाई प्रथम अब शुभकामना दिन चाहन्छु। अर्को कुरा, यहाँ म थोरै बोल्छु, तपाईँहरूलाई पस्टाउनु होला उहाँहरूले, तपाईँहरूको कार्यक्रम हो, तैपनि यो कार्यक्रम अब सीमित व्यक्तिहरूको मात्रै होइन भन्ने मलाई लाग्दैछ। ताकि यो देशको 2.5 करोड जनताको समस्या हो भन्ने मलाई लागिरहेको अवस्था छ। त्यसैले खबरदार यो राज्यलाई। अब यहाँ के हुँदैछ, यहाँ राज्यले के गर्दैछ, हामीले बुझ्नुपर्ने जरुरी छ। हाम्रो गृहमन्त्री स्वतन्त्रबाट उठेर जानुभएका हाम्रा गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ। उहाँले अहिले भन्नुहुँदैछ, सिंहदरबार खुल्ला छ, आउनुहोस् अरे, गृह मन्त्रालय तपाईँहरूलाई खुल्ला छ अरे।
हुँदैन।
अन्याय अत्याचार भएको गाउँभित्र, सहरभित्र अथवा चाहिँ बस्तीभित्र अन्याय अत्याचार भएको विषयवस्तुमा उहाँ गएर हामीलाई के अवस्था, के आवश्यकता छ उहाँ जानुको लागि? हामी उहाँबाट उहाँको गृह मन्त्रालयमा जानुपर्ने आवश्यक छैन। हाम्रो जनताहरू गृह मन्त्रालय र तपाईँको चाहिँ सिंहदरबारमा हामी जानु गइराख्नुपर्ने आवश्यक छैन। त्यहाँबाट निर्देशित होस् यो अन्याय अत्याचार भएको, यो सङ्गठनले अत्याचार गरेको सङ्गठनको विषयवस्तुमा खारेजीको प्रक्रियामा अगाडि बढोस्। त्यसैले खारेजी गर्छु। यो आन्दोलन गरेको करिब करिब 1 महिना 15 दिन भयो अथवा बढी भयो होला, यो मलाई जानकारी छैन। तर यो राज्यले तत्काल कार्यान्वयन गर्नुपर्थ्यो, तत्काल घोषणा गर्नुपर्थ्यो, तत्काल अहिलेसम्म के हेरिरहेको छ राज्यले? त्यसैले गृहमन्त्री कहाँ छ? फुरफुर गरेर हुँदैन। गृहमन्त्रीज्यू रविन्द्र लामिछानेज्यू, तत्काल यस्ता समस्याको समाधानको लागि त्यहीँदै घोषणा गर्नुहोस्, खारेजीको घोषणा गर्नुहोस्। यहाँ तपाईँहरूले माग गर्नुभएको छ खारेजीको मात्रै कुरा रहेछ, खारेजीको मात्रै कुरा होइन, म त देख्दिनँ। यहाँ यो लघुवित्तबाट तपाईँहरूले ऋण लिएर कैयौँ वर्षदेखि यतातिर हामी गुज्रिरहेका अवस्था छौँ। हाम्रा मान्छेहरू मरेका छन्, हाम्रा मान्छेहरू विस्थापित भएका छन्, हाम्रा मान्छेहरू टोक्री पोखरी उठेको छ। त्यो टोक्री पोखरी उठेको अन्याय अत्याचारको विषयवस्तुको जिम्मेवारी लिने को? यो संस्था हो कि गृह राज्य हो, गृहमन्त्री हो? त्यसैले खबरदारी गर्नुहोस्, नछोड्नुहोस् तपाईँहरूको यो आन्दोलन। त्यसले गर्दाखेरि क्षतिपूर्तिको कुरा म भन्छु, यो लघुवित्तले मिनाहा दिने कुरा होइन, मिनाहा दिने कुरा मात्रै होइन। यहाँ उहाँहरूको श्रीमान मरेको छ, उहाँहरूको परिवार ध्वस्त भएको छ, उहाँहरूको घर गृहस्थी टोक्री पोखरी उठेको छ।
ए दिदी बहिनी
त्यसको क्षतिपूर्तिको लागि अब यो राज्यले दिने कि त्यो संस्थाले दिन्छ? त्यो संस्थाले दिन्छ भने तत्काल त्यो क्षतिपूर्ति दिनुपर्छ अथवा त्यो राज्यले अब क्षतिपूर्ति पूर्ण रूपमा दिनुपर्छ, तपाईँहरूलाई हामीलाई दिनुपर्छ।
फेरि हतार छ।
त्यसैले यो लघुवित्त तपाईँहरूले खारेजीको मात्रै कुरा होइन।
बहिनी
अब यो देशमा उत्पीडनमा परिरहेको हाम्रो संस्थाबाट उत्पीडनमा परिरहेका जनताहरूले अब क्षतिपूर्ति के दिन्छ यहाँ?
फेरि अर्की दिदी गइन यार।
हाम्रा मरेका मान्छेहरूलाई, पोखरी पोखरी उठेका मान्छेहरूलाई पूर्ण रूपमा पुनर्स्थापना गर्छ कि गर्दैन? यस विषयमा पनि तपाईँहरूले आवाज उठाउनु होइन भने यस्ता गृहमन्त्रीले बोलेर यहाँ तपाईँको सिंहदरबारमा आऊ भनेर निम्तो दिएर हुँदैन। हाम्रा मान्छेहरू यहाँ यत्रो यत्रो नानी च्यापेर यहाँ आउनु भएको छ, दुःख गरेर आउनु भएको छ, यहाँ कष्ट गरेर आउनु भएको छ, त्यसै आउनु भएको छैन। यो हृदय दुखेको उनीहरूलाई थाहा छ। अनि गृह मन्त्रालयमा गएर हामीले पाउने के? त्यहाँ गएर समाधान हुन्छ? हुँदैन। त्यसैले सम्पूर्ण पार्टी अब बोल्नुपर्छ यो समस्याको समाधानको लागि, राष्ट्र उठ्नुपर्छ। तपाईँ हामी मात्रै उठेर हुँदैन। यो लघु वित्तले मात्रै उत्पीडनमा पारेका जनताहरू मात्रै उठेर हुने स्थिति होइन। त्यसैले अब सम्पूर्ण यो देशका प्रत्येक राज्य चलाउने पार्टीहरू बोल्नुपर्छ, प्रतिपक्षका पार्टीहरू बोल्नुपर्छ। यो समाधानको लागि तत्काल आजको 15 दिनदेखि 2 महिना 1 महिनाभित्रमा समाधान गर्नुपर्छ, खारेजी गर्नुपर्छ। अनि मुक्ति हुन्छ होइन भने तपाईँ हामीले दुखेको पीडा केही पनि हुनेवाला छैन। यहाँ जम्मा गरेर आन्दोलन गरेर हुने स्थिति पनि देखिँदैन। तत्काल भएन भने अनि विकल्पमा प्रत्येक तपाईँको चरणबद्ध आन्दोलन सुरु गर्नुहोस्। यिनीहरूका अत्याचार गर्ने संसारमा ठुला ठुला चाहिँ विद्रोहहरू भएका छन्। गरिबले धनी धनीका सामन्तहरूका चाहिँ सम्पत्तिहरू लुट्दै जनतालाई बाँड्दैका इतिहास पनि छ। यदि अन्याय अत्याचार हुन्छ यस्ता चिजको लघुवित्तहरूले भने तिनीहरूको कागज केही पनि होइन, तिनीहरूको कार्यालय केही पनि होइन, तोड्ने र चाबी लगाउने अधिकार हामीमा जनतामा छ। त्यतिखेर गृहमन्त्री रवि लामिछानेजी के गर्छ त्यतिखेर हेर्नुपर्ने हुन्छ। होइन भने तत्काल यो समाधानको लागि आउनुपर्छ, यहाँ सडकमा आउनुपर्छ, आन्दोलन गरिरहेको मान्छेमा आउनुपर्छ। त्यसैले तपाईँहरूलाई म धेर बोल्दिनँ, यहाँ ठुला ठुला कुरा गर्नु पनि म आएन, बुझ्नुको लागि मात्रै आयो, तर बुझे थोरै बुझे भए पनि अत्याचार भएको रहेछ भनेर मैले बुझेँ। त्यसैले म तपाईँहरूको खबरदारीको लागि म आएको छु। यदि अझै पनि यो राज्यले पत्याउँदैन भने म खडा भएर म पनि आउँदछु तपाईँहरूको लागि। जे गर्नुपर्ने आउँछु। यदि मर्नु पर्ने भए पनि।
पीडाको विषयवस्तुमा यदि मर्न पर्यो भने पनि ल म पनि मर्न तयार छु। त्यसैले तपाईँहरू मर्न नहुनुहोस्, अगाडि बढ्नुहोस्, मेरो पनि साथ रहनेछ। त्यसैले आज मैले हेर्दैछु यहाँ आदरणीय पत्रकार मित्रहरू भनेर यो सम्बोधन मैले गरिनँ, किनकि यस्तो अन्याय अत्याचार भएका ठाउँमा पत्रकारहरू आउँदैन। सामन्त कहाँ कहाँ छन्, सामन्तहरूले कार्यक्रम कहाँ कहाँ गर्छन्, त्यहाँ त्यहाँ जान्छन् पत्रकारहरू। यहाँ पत्रकारहरू आउँदैनन्। देख्नु भएको छैन पत्रकार, त्यस्ता पत्रकारहरू हामीलाई चाहिँदैन। हाम्रो प्रत्येक हात हातमा मोबाइल छ, प्रचार गर्नुहोस्। त्यस्ता मिडियाहरूलाई हामीले खेद्ने कामहरू गर्नुपर्छ। त्यसैले पत्रकार मित्रहरूले पनि हेर्नुपर्छ, बुझ्नुपर्छ, आउनुहोस्, अन्याय अत्याचार भएको विषयवस्तु हेर्नुपर्छ, बुझ्नुपर्छ। त्यसैले पत्रकार मित्रहरूलाई पनि खबरदारी गर्दै यो कुरालाई तत्काल हाइलाइट गर्दै यो गृह मन्त्रालय अन्तर्गत अब यो तत्काल कार्यान्वयन गर्नुपर्छ भनेर तपाईँहरूले पनि ड्यास दिनुहोस्, हामी पनि ड्यास दिन्छौँ। म धेरै बोल्दिनँ, धेरै बोलेर यो काम पनि छैन, तपाईँहरूको अरू कार्यक्रम रहेछ। तर खारेजी मात्रै होइन, खारेजी मात्रै तपाईँहरूले केन्द्रित नबनाउनुहोस्। क्षतिपूर्ति, अब क्षतिपूर्ति गृहमन्त्री रवि लामिछानेले क्षतिपूर्ति दिन्छ कि चाहिँ रघु विकले क्षति दिन्छ, यो चाहिँ मिनाको कुरा होइन, मिना ठुलो कुरो होइन, मिना त त्यसै पनि हुनुपर्छ। तर क्षतिपूर्तिको विषयवस्तुमा महिलाहरू आजसम्म मरेका छन्, यहाँ उहाँहरूको चाहिँ परिवारहरू विच्छेद छेदविच्छेद भएको छ, यहाँ उनीहरू टोखरी पोखरी उठेको छ, यहाँ 2 लाख 3 लाख खानेमा के यहाँ चाहिँ उनीहरूले मिना गर्दा केही पनि हुँदैन। तर उहाँहरूको जिन्दगी सिद्धिएको छ, करोडभन्दा पनि माथि किन्न नसकिने उनीहरूको चाहिँ ध्वस्त भएको छ। त्यसको क्षतिपूर्ति कसले दिन्छ? गृहमन्त्रीले दिनुपर्छ कि चाहिँ रघु विकले दिनुपर्छ? त्यो क्षतिपूर्ति तुरन्त दिनुपर्छ। त्यसमा अडिग हुँदै तपाईँहरूलाई म अगाडि बढ्न अनुरोध गर्दै तपाईँहरूको यो कार्यक्रम अथवा यो चाहिँ 1 नम्बर प्रदेशको चाहिँ पुनर्गठनको कार्यक्रम सफल होस्, म उहाँहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।